उस्तै राम्रो छ, एडभेन्चरस छ, अलिक साँघुरो छ, अलिकति चाहिँ एडभेन्चरस मिसिएपछि यात्रा अझै रोमाञ्चक हुँदो रहेछ। हामी एकदम एक्साइटेड छौँ, गन्तव्य नजिक नजिक पुग्दैछौँ, मनोरम दृश्यको अवलोकन गर्दैछौँ।
Wow, great, great to see.
पेटमा भोक लागेको छ कि छैन फिल पनि भएको छैन।
वाह वाह वाह।
हामी एकदम आनन्दित छौँ।
ल,
वास्तवमा पेटलाई चारो खुवाउनुपर्छ बेला बेलामा भनेर सम्झाउने एउटा बेल फिट गर्ने बेला भइसकेको छ।
ए,
त्यो कार्य चाहिँ विजय भाइलाई दिँदा पनि विजय भाइ पनि यतै हामीसँगै रुमल्लिरहनु भएको छ।
त्यस्तो हुँदाखेरि पनि
त्यस्तो हुँदा पनि विजय भाइलाई पनि अब
हामी अब पुग्छौँ, अब हामी नजिकै जाँदैछौँ, कालाखेत भन्ने आउँदैछ अरे।
गन्तव्य नजिक किन्दैछौँ।
त्यस्तो हुँदाखेरि पनि यति यति आनन्दित छौँ होइन, त्यसको त केही लेखाजोखा नै छैन होइन, आनन्दको एउटा।
अनि यो क्यामेरा अगाडि देखेर चाहिँ केही कुराहरू भन्नुभन्दा पनि प्र्याक्टिस पनि अलिकति हुन जरुरी जस्तो पनि लाग्छ। हामी सबैले केही कुराहरू
जस्तै
किन यहाँ भन्नु
जस्तै कस्तो प्र्याक्टिस
छोरी पठाउला है, छोरी पठाउला।
कति सीमित
ल
यो चाहिँ This is
लैजाऊ है तिमी जुदाई जुदाउन
माया फेरि गाह्रो हुन्छ।
गाह्रो यस्तो पनि गर्नु जाँदैन त। कस्तो
मसँग एकदमै ब्युटिफुल, एकदमै वाइज, एकदमै जेन्टल,
ठुलो गाडी चाहिँ कसरी
सोझो साह्रै सिधा निर्मला बस।
साह्रै सोझो, एकदमै राम्रो मान्छे होइसिन्छ। अनि हामी चाहिँ हेर्दैछौँ अन the way, अनि सेयरिङ मेमोरिज, अनि त्यस पछाडि मेकिङ मेमोरिज, अनि क्रिएटिङ गुड भाइब्स होइन।
मेकिङ मेमोरी।
Being fresh,
अनि त्यसपछि अरू पनि भन्छ त के भने Being fresh,
being fresh.
त्यो पर्दैन।
ए त्यो पर्दैन।
अब उता तेर्स्याउनु सङ्गीता म्यामलाई
अब यस पछाडि म्याम
Hello, good morning.
राम्रो सिन आएको छ।
अफ गरौँ।
कति मिनटको भिडियो? 10 मिनट जतिको जस्ताको तस्तै अपलोड गर्छ अहिले हाम्रो मोटिभेसन एन्टरप्रेनरमा। यो एडिट नगरिकन सर्वसँगले मोटिभेसन एन्टरप्रेनरमा जस्ताको तस्तै लोड हुने चाहिँ no edit, no colour, no caption, no description, no title है त। यस्तो प्रकृतिले दिएको हाम्रो नेपाल।
भइहाल्यो नि अब।
यो चाहिँ हामी धादिङबाट यस्तो गतालो जाँदैछौँ। हाम्रा टोलीहरूमा छन्।
धादिङ बेसी होला हौ।
धादिङ बेसी हो। एनिवे मैले धादिङ मात्रै भने मेरो त्रुटिलाई म सच्याउन चाहन्छु।
धादिङ बेसी
यही मिनट सच्याइहालेँ ठाउँको ठाउँमै।
त्यो
त्यो भन्नु पर्दैन।
पर्दैन।
ल यो के रे गाउँ रहेछ के रे?
धादिङ
यहाँ मान्छेहरूले मकै भाँचिरहेका छन्, कोही मकै मगाउँदैछन्, कोही मकै सुकाउँदैछन्। अघि भर्खर कसरी बिउ छरेर बढ्छ अरे, गोडिन्छ, अनि त्यसपछि दोहोऱ्याइन्छ, अनि त्यसपछि मकै कस्तो मान्छेले छरेर हुन्छ अरे। अनि त्यो छिप्पेको मकैलाई कहिले हरियैमा खाइन्छ अरे, कहिले भुटेर खाने बनाइन्छ अरे। कोही मान्छेको सुने
कहिले कहिले पोलेर पनि खाइन्छ, त्यो हरियो भन्दा त पोलेको।
कहिलेकाहीँ पोलेर नखाँदै यस्तो राम्रो।
सम्बन्धमा पनि जोसँग चाहिँ अलिकति तितो मिठो।
यस्तो छ हाम्रो विजय भाइले एकदम राम्रोसँग गाडीलाई हाँक्ने होइन उडाउने, गुडाउने होइन उडाउने गरिराख्नु भएको छ। सारा गाडी बहेको छ। मान्छे त्यस्तै राम्रो, क्याप टोपी लगाएको हिरो हाम्रो। अनि गाडीलाई पनि माया गरिदिनु है, फेरि मेरो त मुटु दुख्छ। ल अनि अगाडिको त्यो हेलो
अलिक बढी डर मात्रै
हेलो
अगाडिको सिट
गायत्रीजी,
हेलो, नमस्कार हजुर,
थिचेरै मार्न लाग्यो यहाँनिर।
म यतै छु हजुर।
अनि केही यसो हजुरलाई केही भन्नु छ त आजको यात्रा कस्तो हुँदैछ, के हुँदैछ, हजुरलाई के गर्न पायो त भन्ने कुरा?
हजुर, आजको यात्रा एकदमै रमाइलो रहिरहेछ। आज नयाँ ठाउँ अनि के भन्छ, यात्रा गर्ने मान्छेहरू पनि आज नयाँ पाइएको छ।
ग्रुप पनि नयाँ, ठाउँ पनि नयाँ,
सधैँ यात्रा गर्ने मान्छेहरूभन्दा भिन्न मान्छेहरूसँग यात्रा गर्न पाएका साह्रै राम्रा राम्रा मान्छेहरू हुनुहुन्छ, राम्रा मन भएका मान्छेहरू, धेरै रमाइलो लागिरहेको आज।
शैली पनि नयाँ, माया पनि नयाँ, सबै। म त अहिले कस्तो नबोल्नु भने यार।
अनि यो एकदमै बाटो चाहिँ एकदमै एडभेन्चरसै खालको रहेछ।
विजय भाइ गाडीले त अलिक कुच्याउँछ अहिले पछाडिबाट।
त्यसपछि अरू
कस्तो साँघुरो रहेछ है